मेरी आमुइनी, मेरो गीत हजुरहरूलाई मन परेकै हो।
धन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
सबैले गाउँ न।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ। मलाई आँखैको परेलीमा गाजलु लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ, मलाई दुई चुठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। म त लाउँदिन मलमलको साडी, मलाई गुन्यो चोलो मन पर्छ, म त गर्दिन अर्काको देखासेखी, मलाई नेपाली माया मन पर्छ, मलाई काने माउल र ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। तिमी रुन्छौ पिपलको डालीमा, पिपलको डालीमा, म रुँदैछु खेतैको आलीमा, कोइली चरी नरौन। धन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सबैतिर चर्चा पाउनु भएको छ होइन। अब भोलि अशोक दर्जी जस्तै आफू हिट हुने होइन, त्यस्तै लक्षण देखिएको छ नानीको है, कस्तो लाग्छ त्यो?
हजुर, त्यो त अब भन्ने हो नि।
सुरु आफूलाई के गायिकै बन्ने सोच हो?
हजुर, गायिकै बन्ने सोच मेरो सानैबाट।
अब कसैले होइन तिमी गायिका होइन, अब तिमी नायिका हुनु पऱ्यो भने के गर्ने हुन्छ नि त?
नायिका पहिला त हजुर त्यो हो, अब नायिका नि बन्छु भनेको के रे।
अब गीत गाउँदा गाउँदा फिल्ममा अफर आउन सक्छ, भिडियो खेल्नु पर्यो। अब होइन आफूले गीत गाउने अनि भिडियो पनि खेल्न पायो भने के गर्ने? खेल्ने कि नखेल्ने?
खेल्ने नि
खेल्ने है। अब एक्टिङ गर्न सक्छौ?
सक्छु।
अहिले मैले एउटा कुनै एक्टिङ गरेर देखाउ न भन्यो भने के गर्ने
अब त्यो त
हुन्छ नि त? एउटा क्यारिकेचर गर्न मैले एउटा भिडियो देखाएको थिएँ, क्यारिकेचर गर्नुभएको थियो है, हो? ल त्यो एकचोटि कुनै माग्ने बुढा
कुन माग्ने बुढाको त
आउँछ? जस्तो के आउँछ ल?
अब जस्तो पहिला त
के के गर्नुहुन्थ्यो त्यो सुनाउनु।
मैले बरु पहिला पाहाडीहरूको एक्टिङ एकदम राम्रोसँग, अहिले त बिर्सिसकेँ कि सबै।
होइन, अब अलिअलि अलिअलि पाहाडे
कस्तो अलिक के भनौँ,
सम्झिनु अलिकति कुनै।
नहाँस्नु है त।
ल ल ल।
मेरी आमोइनी, मेरो गीत हजुरहरूलाई मन परेकै हो।
आफै हाँस्ने हो नि त।
त्यति नै हो।
मलाई पनि मन परेको थियो, त्यही भएर यहाँसम्म आएको हामी होइन। अब पाँडे बाको चाहिँ तपाईँ फ्यान हो?
अँ हजुर।
हो? कति हेर्नुहुन्छ भक्तपुर?
धेरै नै हेर्छु नि म हजुर।
है? अनि अरू को कसको क्यारिकेचर गर्न आउँछ?
अरू चाहिँ अब आउनु त छैन, अब पहिला त आउँथ्यो, अहिले त सबै बिर्सेँ।
है? अनि जस्तै अब गीत गाउँदा तपाईँ बिहान बिहान केही रियाज गर्नुहुन्छ?
नै, केही पनि गर्दिनँ।
केही गर्नुहुन्न है? ल अब अन्तिममा एउटा गीत गाउनुहोस् अनि हामी बिदा हुन्छौँ।
कुन गीत गाऊँ त?
अब तपाईँलाई एकदमै मनपर्ने बाला, अब त्योभन्दा पनि तपाईँ आफैले गाएको गीत गाउनुहोस्। अब त्यो बालापनको उमेर।
अर्को गीत गाउनु।
ए गाइसक्नु भयो है। ल अब अर्को गाउनुहोस्।
मलाई आँखैको परेली।
ल ल।
मलाई आँखैको परेलीमा गाजलु लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुईचोटि बाट र फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। म त लाउँदिन मलमलको साडी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासेखी, मलाई नेपाली माया मन पर्छ। मलाई कानेमा उलेर ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ।
ल सबै बुवा आमालाई धेरै धेरै धन्यवाद, हामीलाई यति समय दिनुभयो होइन। अब घरमा खानासाना पनि खानु भएको छैन होला, अब खानासाना खानुहोस् है। यदि समय दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद है।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। हाम्रो घरसम्म आएर यति धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो, यति धेरै कुराहरू हामीलाई बोल्न दिनुभयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद। हजुरहरूको प्रगति प्रगति हुँदै जाओस्।
ल।
यति बसन्त सापकोटाले यहाँसम्म बनाइदिनु भयो, उहाँलाई पनि धन्यवाद छ, मुरी मुरी धन्यवाद, राम्रो होस्।
नानी के भन्छ?
अब मलाई अब पुरुषोत्तम प्रधान अङ्कल र चिफ एसिस्टेन्ट डाइरेक्टर सुदीप कुमार दाईहरूले नि अब बसन्त सापकोटा अङ्कलहरूलाई गएर त्यो भिडियो देखाइदिनु भयो। अनि उहाँले नि मेरो गीत मन पराइदिनु भयो र मेरो लागि बालापनको मेरो गीत बनाउनु भयो र अनि उहाँलाई म अब डाइरेक्ट फिल्ममा अफर दिनुभयो र म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा यहाँसम्म आउनु पुगेको छु अहिले र उहाँलाई एकदमै अब अरूले त मान्छे ठान्लान् तर म उहाँलाई भगवान्को रूपमा मान्छु।
ल अब जाँदा जाँदै बालापनको सुनाइदिएर बिदा होला।
बालापनको?
ल।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर, केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
सबैले गाउनु न।
सबैलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद छ बाबुहरूलाई, राम्रो होस्, प्रगति हुँदै जाओस्। यहाँ आएर गीत गाउनुहोस् बुढी आमा भनेर भन्नु, धेरै धेरै धन्यवाद।
मेरी आमोइनी, मेरो गीत हजुरहरूलाई मन परेकै हो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो
सबैले गाउनु न।